कार्यक्रममा पाल्नुभएका पत्रकार, विभिन्न पत्रिकाका पत्रकार जस्तै कृषि नेपालका रामहरि सुवेदीज्यू, इन्डिपेन्डेन्स.कमका विजय थापाज्यू, नेपाल मिडिया क्याफेका सुशील नेपालीज्यू, खसखस.कमका बासु श्रेष्ठ दाइज्यू लगायत शुभचिन्तक मित्रहरूलाई सर्वप्रथम म आज यस कार्यक्रमका सञ्चालक म आनन्द लामा थिङको तर्फबाट मुरी मुरीको नमस्कार गर्न चाहन्छु। हामी यस कार्यक्रम तोकिएको समयभन्दा अलिक ढिलो गएको छ, त्यसको लागि म क्षमा प्रार्थना गर्न चाहन्छु। र यस कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउनको लागि यस कार्यक्रमका आयोजक विश्व परिक्रमा पाक्षिकका अध्यक्ष म श्री गोविन्द
गिरी प्रेरणा।
गिरी प्रेरणाज्यूलाई म अध्यक्षको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। र यस कार्यक्रममा प्रमुख अतिथिको लागि निमन्त्रण दिई यस प्रमुख अतिथिको लागि पाल्नुभएका हाम्रा आदरणीय महामहिम राजदूत डाक्टर शङ्कर शर्माज्यूलाई यस ड्यासमा प्रमुख अतिथिको लागि म हार्दिक अनुरोध गर्छु। र अतिथिको रूपमा यस कार्यक्रमको लागि कार्यक्रम प्रस्तुत गर्न कोलोराडो अन्य शासकका अध्यक्ष ज्ञानेन्द्र गौडाज्यूलाई पनि म आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। एवं बोस्टनबाट अन्य शासकका च्याप्टरकी अध्यक्ष भारती गौतमज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै कार्यक्रम प्रस्तुतको रूपमा आसन ग्रहणको लागि म बसन्त श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। र अन्य संस्थाका संस्थापक अध्यक्ष होमनाथ सुवेदीज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। आजको कार्यक्रममा प्रमुख अतिथि लगायत आसन ग्रहण व्यक्तित्वहरूलाई ब्याज वितरण गर्न लागि म अन्जु गिरी लगायत विद्या श्रेष्ठलाई हार्दिक अनुरोध गर्छु।
अलिकति के हुन्छ नि, अलिक धेरै छौँ जस्तो हुन्छ नि।
हाम्रो ब्याज वितरण गर्ने कार्यक्रम सकिसकेको छ। त्यस्तै अतिथिहरूलाई खादालाई स्वागत गर्नको लागि यस कार्यक्रमका आयोजक अध्यक्ष गोविन्द गिरी करणलाई खाता
किस्तीमा अन्जु किस्तीमा।
लगाई स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्छु। अब हाम्रो खाता अर्पण गर्ने काम भइसकेको छ। कार्यक्रमको रूपरेखा अनुसार अब हामी यस तीन षष्ठको शतवार्षिक कार्यक्रममा यहाँ महान साहित्यकारज्यूहरूलाई पुष्प अर्पण गर्न प्रमुख अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्छु। यस्ता विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि पुष्प वितरण गर्नको लागि म हार्दिक अनुरोध गर्छु, अर्पण गर्नको लागि हार्दिक अनुरोध गर्छु।
यहाँ पाल्नुभएका सम्पूर्ण व्यक्तित्वलाई पनि आएर पुष्प अर्पण गरिदिनलाई म हार्दिक अनुरोध गर्छु।
मेरो
ए
अध्यक्ष पहिले
तीन स्रष्टाहरूको शतवार्षिक कार्यक्रम, सिद्धिचरण श्रेष्ठ, भीमनिधि तिवारी र काशीबहादुर श्रेष्ठज्यूको शतवार्षिक कार्यक्रम विश्व परिक्रमाले मनाउने क्रममा यहाँ उपस्थित हुनुभएका सबैलाई स्वागत गर्न म उभिएको छु। र यस क्रममा सर्वप्रथम त म हाम्रा प्रमुख अतिथि नेपाली राजदूत, अमेरिकाका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यूलाई विशेष हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ कम्युनिटीका हाम्रा नेपाली समुदायको सबै कार्यक्रममा उत्तिकै चासो दिएर भाषा साहित्य संस्कृतिका कार्यक्रममा पनि उत्तिकै समय दिइराख्नु भएको छ। त्यसको क्रममा आज पनि यस कार्यक्रममा आउनु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै यसै कार्यक्रमको लागि कोलोराडोदेखि हाम्रा अन्य शासकका अध्यक्ष, मेरा परममित्र साहित्यकार गीतकार ज्ञानेन्द्र गदालजी आउनु भएको छ, म उहाँलाई विशेष हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै बोस्टनबाट यसै कार्यक्रमको लागि भारती गौतम हाम्रो निम्तलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, उहाँलाई पनि म विशेष स्वागत गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, साहित्य प्रेमीहरू, साहित्यकार मित्रहरू र सबैमा मेरो यो विश्व परिक्रमाको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा विश्व परिक्रमा पत्रिका अखबारको रूपमा भन्दा पनि मैले यसलाई नेपाली भाषालाई नेपाली घर आँगनमा, घर दैलोमा पुर्याउने अभियानको रूपमा मैले सुरु गरेँ हुनाले म पत्रकारितामा के कस्तो मैले गर्न सकेको छु भन्ने कुराको मूल्याङ्कन अरूलाई गर्न थाती राखेर म आफू चाहिँ नेपाली अक्षरलाई नेपाली घर दैलोमा पुर्याउने जुन काम मेरो अभियान हो, त्यो काममा चाहिँ म केही हदसम्म पनि गर्न सकेको छु कि गरेँ कि जस्तो चाहिँ मलाई लागेको छ। त्यही क्रममा यी अक्षरका पुजारीहरू, यी अक्षरका स्रष्टाहरू हाम्रा सिद्धिचरण श्रेष्ठ, भीमनिधि तिवारी र काशीबहादुर श्रेष्ठज्यूलाई एकैसाथ मलाई जहाँसम्म लाग्छ यो अलिकति अतिशयोक्ति हुँदैन भनेदेखि तिनैजनाको यसरी एउटै शतवार्षिक कार्यक्रम चाहिँ सायद नेपालमा पनि भएको छैन र अन्त पनि कतै मैले सुनेको छैन। भएको भए त्यो धेरै राम्रो हो, नभएदेखि यो नै पहिलो पनि हुनसक्छ। किनभने यस्ता महान स्रष्टाहरूलाई हामीले एकसाथ सम्झिन पाउनु, उहाँहरूमाथि कार्यपत्र तिनजनाले प्रस्तुत गर्नुहुन्छ अहिले संक्षिप्त रूपमा भए पनि उहाँलाई चिनाउन पाउनु हाम्रो जीवनकालमा कुनै पनि साहित्यकारको शतवार्षिकी पर्नु नि एउटा भाग्यको कुरा हो। 100 वर्षमा आउने एउटा अवसर हामीले पायौँ र त्यो अवसर हामीले गुमाउनु हुन्न भनेर पाक्षिक पत्रिका अखबार भए पनि यो भाषा साहित्यकै काम हो, यो पूजा गर्नुपर्छ भनेर हामीले चाहिँ अग्रसर भएर गरेका हौँ। यो तिनजना स्रष्टामध्ये दुईजना स्रष्टा नेपालमै आफ्नो कार्यक्षेत्र बनाएर उहाँले भाषा साहित्यको सेवा गर्नुभएको हो भनेदेखि अलि मलाई लाग्छ धेरैको लागि अपरिचित हुन सक्नुहुन्छ काशीबहादुर श्रेष्ठ, तर सबभन्दा महत्त्वपूर्ण नै काशीबहादुर श्रेष्ठ हुनुहुन्छ जस्तो मलाई किन लाग्छ भनेदेखि प्रवासमा बसेर साहित्यको सेवा गरेर भाषा साहित्यको जगेर्ना गर्न उहाँले जुन योगदान पुर्याउनु भएको छ त्यो मानेमा चाहिँ काशीबहादुर श्रेष्ठलाई अरूभन्दा बढी विशेष मैले चाहिँ सम्झिनुपर्छ जस्तो लाग्छ र हामी विदेशमा बस्ने नेपालीहरूले अझ उहाँलाई चाहिँ सम्झिनुपर्छ जस्तो लाग्छ। उहाँले बनारसमा बसेर एउटा गैर नेपाली भाषिक क्षेत्रमा बसेर नेपाली भाषा साहित्यको लागि जुन योगदान पुर्याउनु भयो त्यसको कमसेकम हामीले सम्झना गऱ्यौँ भने पनि पछि पछि हामीहरूले गरेका कामको सम्झना गर्ने अरू पुस्ताहरू पनि जन्मिन सक्छन् भनेर मलाई लाग्छ। अब उहाँहरू तिनजनामध्ये छोटोमा म धेरै लामो समय लिन चाहन्न, हाम्रो कार्यक्रम छोटै छ र उहाँहरूसँग सम्बन्धित मात्रै छ, अरू कार्यक्रम हाम्रो केही छैन। उहाँहरू तिनजनामध्ये मलाई चाहिँ सिद्धिचरण श्रेष्ठज्यूसँग चाहिँ धेरै बसउठ धेरै कार्यक्रममा सँगै गयो, उहाँको घरमा बसेर पनि मतलब धेरै गफ गरियो, उहाँसँग चाहिँ मेरो सान्निध्य रह्यो र उहाँसँगका केही रोचक र चाखलाग्दो छोटोमा म केही भन्न चाहन्छु भनेदेखि एकपल्ट हाम्रो तपाईँहरूले पनि वेबसाइटहरूमा यी अनलाइन पत्रिकामा देख्नुभयो होला, नयन राज पाण्डे एकजना साहित्यकार हुनुहुन्छ, अहिले हालसाल उहाँको लु उपन्यास प्रकाशनको क्रममा छ, त्यो चर्चामा छ। उहाँले एउटा उपन्यास लेख्नुभयो नाङ्गो मान्छेको डायरी भन्ने, त्यो चाहिँ मैले अनुभव प्रकाशन, मेरो आफ्नै प्रकाशन थियो, अनुभव प्रकाशनबाट त्यसलाई पब्लिस गरेँ अनि विमोचन गर्न पर्यो।
अब कसलाई भन्न जाने प्रमुख अतिथि भन्दाखेरि अब त्यतिखेर धेरै प्रमुख अतिथि एउटा मौसम आउँछ, कुनै न कुनै मान्छे विशेष सबैले डाक्ने प्रमुख अतिथि हुन्छन्। उहाँ चाहिँ जसले पनि प्रमुख अतिथिको रूपमा मान्ने सर्वमान्य प्रमुख अतिथि हुनुहुन्थ्यो। हामी उहाँ गयौँ नयनजी र म, अनि उहाँ तमाखु तानेर बस्नुहुन्थ्यो। उहाँ घरमा बस्दाखेरि सधैँ तमाखु ट्वार ट्वार गरेर बसिरहेको हुनुहुन्थ्यो। अनि हामी गयौँ, गएर चाहिँ अनिखेरि यस्तो छ, उहाँ नेपालगञ्जबाट आउनुभएको, एउटा किताब उहाँले लेख्नु भएको छ, उहाँको किताबको विमोचन गर्नु पऱ्यो, हजुर प्रमुख अतिथिको रूपमा आउनु पऱ्यो भनेर हामीले भन्यौँ। अनि हुन्छ, राम्रो, ओहो नेपालगञ्जबाट आउनुभयो, मलाई एकदम खुसी लाग्यो, सम्झेर आउनुभयो तपाईँले भन्नुभयो। त्यो कार्यक्रम छ, छोटो छ, यहाँले अलिकति केही बोलिदिनु पर्ला प्रमुख अतिथिबाट, धेरै त होइन भनेर भने हुन्थ्यो त हुन्छ, पढ्दै नपढेको किताबको बारेमा मैले के बोल्नु।
सभापतिज्यू र अन्य शासकका केन्द्रका अध्यक्षज्यू र अन्य शासकका भूपू अध्यक्ष, एकाडेमीका अध्यक्ष र न्युयोर्क सम्मेलनकी संयोजिका भारतीजी र अन्य मेरा प्यारा साथीहरू, अब आजभन्दा 20 वर्ष अगाडि नेपाली भाषा साहित्यको बारेमा, कविहरूको बारेमा केही चर्चा परिचर्चा गरौँ भन्दाखेरि केही खाना खुवाएर मात्रै मान्छेलाई बोलाउनु पर्थ्यो, कोही आउँदैन थियो। अर्कै बहानामा बोलाएर हामीले चाहिँ नि मान्छे जम्मा गर्नु पर्थ्यो। तर कमसेकम 20 वर्षको दौरानमा आज आफ्नो आफ्नो दायित्व सम्झेर जतिजना यहाँ उपस्थित हुनुभएको छ, यो गुणात्मक रूपले ठुलो सङ्ख्या हो र यो खुसीको कुरा हो र अझ यो मात्रा अथवा यो सङ्ख्या बढ्दै जानुपर्छ। र आज नेपाली भाषा साहित्यको विकासमा हाम्रा महान साहित्यकारहरूको ठुलो योगदान हुन्छ र त्यस्ता साहित्यकारहरूलाई जो गए हामीलाई छोडेर उनीहरूलाई सम्झना गर्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा संस्थाहरू धेरै किसिमका छन्, ठुला ठुला संस्थाहरू पनि छन्, साना पनि छन्। यी जति संस्थाहरू जे भए पनि दुई व्यक्ति, चार व्यक्ति अथवा विभिन्न पत्र पत्रिकाहरूले पनि यो पक्षमा टेवा पुर्याउन सक्छन् र त्यस्तै एउटा उदाहरण हो विश्व परिक्रमाले हाम्रो चाहिँ नि हाम्रा साहित्यकार त्रय सिद्धिचरण श्रेष्ठ, भीमनिधि तिवारी, काशीबहादुर श्रेष्ठको जन्म शताब्दी, यो शब्द धेरै प्रयोग हुँदैन त्यसैले उच्चारण गर्न अलिक गाह्रो छ, जन्म शताब्दी को अवसर पारेर यो सम्झनाको लागि जुन कार्यक्रम विश्व परिक्रमाले गर्यो त्यो बडो खुसीको कुरा हो र यसको सफलताको म कामना गर्दछु र यस्तै कार्यक्रमहरू अरू पछाडि पनि बढ्दै जाउन् र अन्तमा उहाँहरू तिनजनाप्रति ससम्मान श्रद्धाञ्जली व्यक्त गर्दै कार्यक्रमको सफलताको कामना गर्दै म बिदा हुन्छु।
सिपालु बैरीलाई होस् तर छु दिनमाथि दयालु, तातो रातो रगतले पिउन सधैँ हरदम तयार, मेरो प्रिय खुकुरी हो सधैँ तयार। यो क्रान्तिकारी कविता लेख्ने सिद्धिशरण श्रेष्ठ हुनुहुन्छ। यस शतवार्षिकी समारोहका सभापति महोदय, मुख्य अतिथि महामहिम राजदूत शङ्कर शर्माज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष ज्ञानेन्द्र दलालज्यू, बोस्टन च्याप्टरका अध्यक्ष भारती गौतमज्यू, संस्थापक अध्यक्ष अमर सुवेदीज्यू र उपस्थित सम्पूर्ण साहित्य नागरिक महानुभावहरूमा म बसन्त श्रेष्ठको हार्दिक स्वागत तथा अभिवादन। वास्तवमा साहित्यकारहरू राष्ट्रका निधि हुन्। यिनको इज्जत गर्नु, सम्मान गर्नु, यिनको अभिनन्दन गर्नु, जन्मजयन्ती मनाउनु राष्ट्रको दायित्व हो र हामी सम्पूर्ण नेपालीको महानुभाव, यो सम्पूर्ण नेपालीको यो परम कर्तव्य पनि हो। यसरी वरिष्ठ साहित्यकारहरूको यो शतवार्षिकी मनाउन जुन विश्व परिक्रमा पाक्षिकले यो आयोजना गरेको छ, उहाँलाई हार्दिक धन्यवाद नदिइरहन सक्दिनँ। र आजको कार्यक्रममा यो तीन स्रष्टाको बारेमा, सिद्धिशरण श्रेष्ठको बारेमा केही बोल्नको लागि मलाई जुन अनुरोध र मौका दिनुभयो त्यसको लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। हुन त सिद्धिशरण श्रेष्ठ ओखलढुङ्गामा जन्मेर आफ्नो बाल्यकालबाट काठमाडौँ झर्नुभएको हो र काशीबहादुर श्रेष्ठलाई गोविन्द गिरीले भनिहाल्नुभयो कि उहाँलाई विशेष हामीले सम्झिनुपर्ने कुरो पनि हो र उहाँ नेपालभन्दा बाहिर पत्रिकाको सम्पादक हुनुहुन्छ, उदय सम्पादक हुनुहुन्छ। बनारसमा जन्मेर र काशीमा जन्मेको हुँदाखेरि उहाँको नाम काशीबहादुर श्रेष्ठ राखिएको पनि हो र उहाँको विशेष योगदान छ। उहाँले कथा उपन्यासहरू लेख्नु भएको छ र सम्पूर्ण नेपालीहरूलाई पहिला पहिला त उहाँले हिन्दीमा लेख्नुहुन्थ्यो अनि पछि पछि आनन्दबहादुर श्रेष्ठले भनेर नेपाली लेख्न थाल्नुभएको, उहाँलाई हामीले विशेष सम्झिनु पनि पर्छ। र भीमनिधि तिवारी आज 50वटा जति कृति राख्नु भएको छ नेपाली साहित्यमा, उहाँ विशेष हुनुहुन्छ। र सानो म भीमनिधि तिवारीको बारेमा पनि बोलिहाल्छु। भीमनिधि तिवारीको एउटा सानो छोटकरी ऊ छ साहित्यमा। उहाँको दुईवटा छोरी डाक्टर बेन्जु शर्मा र मन्जु काँचोली नेपाली साहित्यमा एकदम सबैले चिने चिरपरिचित नाम हो। र उहाँले सानैमा पढ्नु भएको, त्यति पढाए होइन, र आफ्नो छोराछोरीलाई पढाउने हिसाबले आइएसम्मको सबै कोर्स पढिसक्नु भएको छ उहाँले, भीमनिधि तिवारीले। र डाक्टर बेन्जु शर्माले जाँच दिने आयो भनेपछि म पनि जाँच दिन्छु नि भनेर आईको फर्म भर्नुभएको छ र त्रिचन्द्र कलेजमा जानुभएको छ। र बेन्जु शर्मा पछाडिपट्टि, उहाँ अगाडि तिन बेन्च अगाडि पढ्नु भएको छ। र नेपाली भाषाको प्रश्नोत्तरमा तिनवटा विषय चाहिँ भीमनिधि तिवारीको आएको रहेछ आफ्नै विषयमा, र त्यसको परीक्षाफलको नतिजा चाहिँ बेन्जु शर्माले 12 मार्कले जित्नु भएको छ भीमनिधि तिवारीले। र भनेपछि अनि त्यसपछि मैले त्यो पढ्नु छोड्नु भएको छ उहाँले र साहित्यिक अध्ययनमा लाग्नु भएको छ, कुनै पनि उहाँले डिग्री लिनु भएन त्यसपछि। र म सुरु गर्छु सिद्धिशरण श्रेष्ठलाई। हुन त अब सिद्धिशरणको बारेमा यहाँहरू सबैलाई धेरै थोर थाहा नै छ। सिद्धिशरणलाई हामीले आँखाले पनि देख्यौँ र उहाँलाई मैले प्रत्यक्ष भेटघाट नभए पनि हामीले धेरै कार्यक्रममा गएका छौँ, देखेका छौँ पनि। र अब सिद्धिशरण श्रेष्ठ आफ्नो बुवाको यो कार्यकालको हिसाबले ओखलढुङ्गा सगरमाथा अञ्चलको ओखलढुङ्गा पुग्नु भएको हो र ओखलढुङ्गामा उहाँको जन्म भएको हो। र 7 वर्षको उमेरमै उहाँ पठन पाठनको लागि यो काठमाडौँ सहरमा उहाँले र उहाँको तथ्यगत र उसको लागि चाहिँ मैले धेरै कुराहरू छुट्न सक्छ भन्ने हिसाबले मैले सानो लेखेको छु, त्यो यो म उहाँहरूलाई पढेर सुनाउँछु मैले सिद्धिशरणको बारेमा। नेपाली भाषाको साहित्यमा वीरताको यशगान र गौरव गाथाको गीत गाउने युग कवि सिद्धिशरण श्रेष्ठको जन्म विक्रम 1968 साल ज्येष्ठ 9 गते शुक्ल पञ्चमीको दिन सगरमाथा अञ्चलको ओखलढुङ्गा भएको हो। सरकारी कामको सिलसिलामा सिद्धिशरण श्रेष्ठका पिता ओखलढुङ्गा पुगेका बखत उनको जन्म भएको हो। उहाँले यो आफ्नो पहिलो कविता 13 वर्षको उमेरमै लेख्ने कवि श्रेष्ठको पहिलो प्रकाशित हो भुइँचालो कविता। र उहाँ मेरो प्यारो ओखलढुङ्गा कविताबाट धेरै चर्चाको साहित्यको चर्चा र लोकप्रियता हासिल गर्न पुग्नु भएको हो। नेपाली भाषाको र नेपाली साहित्यको स्वच्छन्दवादी धाराको कविमध्ये पर्नुहुने कवि श्रेष्ठलाई यो नेपाली भाषालाई लोकगीतको सम्बन्ध राख्नेको अभियानको सुरुवातकर्ताको रूपमा पनि मानिन्छ उहाँलाई। र क्रान्ति बिना हुँदैन शान्ति र नेपालीमा र क्रान्ति मयासा जुइमखु शान्ति भनेर नेपाल भाषा नेवारी भाषामा लेख्नुहुने उहाँले त्यस बेला 1997 सालको शहीद काण्ड पछाडि उहाँले लेख्नुभयो बाबत उहाँलाई 18 वर्षको जेल यातना दिएको थियो, जुन 2000 सालमा भएको थियो र 5 वर्ष उहाँले कैद भुक्तान गर्नुभयो। उहाँले जीर्ण थोत्रो भत्किएको युगलाई फेर्नुपर्छ, सबै मिली एउटा राम्रो संसार रच्नुपर्छ। उहाँले आह्वान कविता लेख्नुभयो र उहाँले त्यति बेला सङ्घ संस्था मार्फत साहित्य मार्फत राणा शासन ढाल्ने काममा धेरै ठुलो सहयोग गर्नुभएको थियो। उहाँलाई वास्तवमा युग कवि भनिन्छ र उहाँले बोलेको कुराहरूलाई जुन राणा शासनको बेला उहाँले गर्नुभएको जुन क्रान्तिकारी कविताहरू लेखेर सबैलाई जुर्मुराउने काम गर्नुभयो र त्यसको हिसाबले उहाँले जति पनि गर्नुभएको छ र साहित्यमा आफ्नो 7 सालको क्रान्तिपछि उहाँले आफूलाई आनन्द विभोर र उसले सन्तुष्टि पुग्नु भएको छ। यसै अनुसार नै युगको बोली र भाषालाई प्रमुखता दिई कवितात्मक अभिव्यक्ति दिन सक्ने क्षमता राख्न सक्ने भएकोले नै सिद्धिशरण श्रेष्ठलाई युग कविको उपाधि सम्मानित गरिएको हो। उनका प्रत्येक कविताहरूमा सरल भाषा, मिठास लय, सुन्दर शैली र अनुकरणात्मक शब्दको भरपुर प्रयोग गरेको पाइन्छ। त्यसले उनका प्रत्येक कविताहरू लयात्मक रूपमा र गीत जस्तो गुनगुनाउन सकिन्छ। युग कवि सिद्धिशरण श्रेष्ठका बाल कविता थुप्रै छन्, जस्तो उहाँले 2045 सालमा तिरमिरी तारा धेरै पपुलर, धेरै प्रकार प्रख्यात भएर र प्रख्यात भएको हो बाल कविता। र बाल बालिकाप्रति राष्ट्रप्रेम र देश दर्शाउने भावना जागृत गराउने स्वावलम्बन बन्नको लागि कविता मार्फत उहाँले बाल बालिका लेख्नलाई तिरमिरी तारा प्रकाशित गर्नुभयो। बादल पोका चुहिँदै छाड्छु छाड्छु सबतिर असिना, हारुहुर हारुहुर बटुली पसिना, हारुहुर हारुहुर पर्वत पारी बादल झार्जो झारू। यो त्यस बेलाको धेरै प्रचलित धेरै लोकप्रिय कविता हो उहाँको तिरमिरी ताराको। विक्रम सम्वत 2026 सालमा युग कवि सिद्धिशरण श्रेष्ठलाई नेपाली भाषा र साहित्यमा लामो समयसम्मको अविच्छिन्न योगदानको कदर गर्दै राजा त्रिभुवनले त्रिभुवन पुरस्कारद्वारा सम्मानित गर्नुभएको थियो।
यो उनको लागि ठुलो सम्मान थियो भने अझ उनले साहित्यमा अझ धेरै जिम्मेवार बनेको महसुस गरेका थिए। कवि श्रेष्ठलाई सम्मान स्वरूप 2013 सालदेखि 2021 सालसम्म राजकीय प्रतिष्ठानको सदस्यको रूपमा राखिएको थियो। पछि चाहिँ उहाँलाई आजीवन सदस्यको रूपमा पनि।
म 7 वर्षको थिएँ। भीमनिधि तिवारीको उहाँ 7 वर्ष हुँदाखेरि उहाँको आमाको दागबत्तीको लागि लगिएको प्रसङ्गको दागबत्ती कविता साह्रै मार्मिक र साह्रै प्रसिद्ध छ। आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू र उपस्थित सबै साहित्यप्रेमी साथीभाइहरू, मलाई यो कार्यक्रमको आयोजकले यो भीमनिधि तिवारीको विषयमा केही बोल्ने मौका दिनुभएकोमा म उहाँप्रति आभार व्यक्त गर्दछु। भीमनिधि तिवारीको विषयमा बोल्नु भनेको अब सूर्यलाई बत्ती देखाउनु जस्तो हो। यो 2-3 पानामा के पनि हुँदैन। उहाँका कृतिहरू नै कति 40-50 कति छन् है, सबै पक्षमा फेरि साहित्यको सबै विधामा उहाँ त्यतिकै दखल हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँको विषयमा भन्नु भनेको मेरो धृष्टता जस्तो हुन्छ, तैपनि अब आफ्नो तर्फबाट मैले प्रयास गरेको छु। पुस्तकहरू सभ्यताका परिचायक हुन्। पुस्तक बिना इतिहास मौन हुन्छ, साहित्य लाटो हुन्छ, विज्ञान थुन्जो हुन्छ अनि विचार र कल्पनाहरू स्थिर हुन्छन्। यो चाहिँ बारबरा डब्ल्यू टकम्यान भन्ने अमेरिकी लेखिकाको भनाइ हो। यो भीमनिधि तिवारीको योगदान साहित्यमा भन्नुभन्दा पहिले अलिकति नेपाली साहित्यको इतिहासलाई मैले छुने जमर्को गरेको छु, किनभनेदेखि सन्दर्भ अलिकति उहाँले के फरक गर्नुभयो त, किन चाहिँ उहाँभन्दा पहिलेकाले के गरेका थिए र भन्ने अलिकति जोड्न मात्रै खोजेको हो। साहित्य भनेको आफू बाँचेको युगसँगको चुनौती हो भन्ने एउटा कमेलियो होजे भन्ने स्पेनिस लेखकको भनाइ छ। विभिन्न कालमा विभाजित नेपाली साहित्यको इतिहासले पनि आफ्नो आफ्नो समयको परिपाटीको प्रतिनिधित्व गर्ने सन्दर्भमा भानुभक्त आचार्यभन्दा पूर्वकालका शुभानन्द दास, शक्तिवल्लभ अर्याल, गुमानी पन्त आदिको समयमा वीरगाथा, भक्तिगाथाहरूबाट प्रभावित साहित्य भानुभक्त आचार्यको समयमा आएर साहित्यमा समाजका सबै वर्गको प्रतिनिधित्वको परिपाटी आरम्भ भयो। बोलीचालीको भाषाको रामायण बाहेक वधु शिक्षा, भक्तमाला र प्रश्नोत्तरी जस्ता रचना दिएर भानुभक्तले संस्कृत शब्दको बाहुल्यता र क्लिष्टताबाट नेपाली साहित्यलाई मुक्त गर्ने परम्पराको शिलान्यास गरे। मोतीराम भट्टले आफ्नो छोटो आयुमा भानुभक्तको परिचय मात्र नगराएर साहित्य जगतमा उपन्यास र गजल लेखनको आरम्भका साथै नेपालभित्र र बाहिर पनि नेपाली साहित्यका पत्रपत्रिका प्रकाशनको थालनी गरेका थिए। मोतीराम भट्टले पिकदूत, गजेन्द्र मोक्ष र कमल भ्रमर संवाद जस्ता रचना दिएपछि नयाँ दिशातर्फ मोडिएको नेपाली साहित्य आकाशमा विद्वत शिरोमणि कुलचन्द्र गौतम, आँसुकवि शम्भुप्रसाद ढुङ्गेल र चक्रपाणी चालिसे आदिहरू क्रमशः राघवालङ्कार, तोतामैना, नेपाली संक्षिप्त रामायण लिएर जगमगाउन थालेका थिए। त्यसै गरी अटलबहादुर नाटक लिएर पहलमान सिंह सुवार नेपाल बाहिरबाट निस्किए भने माधवी पत्रिका सम्पादन गर्ने राममणि आदि गोर्खा भाषा प्रकाशिनी समितिको पहिलो सम्पादक बनेका थिए। नेपाली साहित्यको बगैँचा यति बेलासम्म निकै उर्वर हुन थाले पनि यसलाई सही अर्थमा हराभरा पार्न 7 सालको क्रान्ति अघि करिब 2 दशकको अन्तरालमा कवि शिरोमणि लेखनाथ पौड्याल, नाटक सम्राट बालकृष्ण सम, महाकवि लक्ष्मीप्रसाद देवकोटा, राष्ट्रकवि माधव घिमिरे, धरणीधर कोइराला, गोपाल प्रसाद रिमाल र भीमनिधि तिवारी जस्ता एक जमात साहित्यकारहरूले साहित्यको विभिन्न विधामा आफ्नो दक्षता प्रदर्शन गरी नेपाली साहित्यको नयाँ इतिहास निर्माण गर्न थालिसकेका थिए। यो जमातभित्रकै भएर पनि आफूलाई सिङ्गो साहित्यिक संस्थानकै रूपमा स्थापित गर्न भने भीमनिधि तिवारी बढी सक्षम हुन गएको केही चर्चा यो लेखनको अभिप्राय रहेको छ। विसङ्गति, विकृति, शोषण, दलन, उत्पीडन र तिनलाई कसरी परिमार्जन गरेर समाजबाट हटाउने भन्नेमा उहाँले आफ्नो कविताको माध्यमबाट नेपाली साहित्यको एउटा कालखण्ड नै थप्नु भएको छ। राजकीय प्रज्ञा प्रतिष्ठानका भूतपूर्व कुलपति केदारमान व्यथितको उपरोक्त अभिव्यक्तिले नेपाली साहित्यका सबै विधालाई उत्तिकै उर्वरा बनाउने भीमनिधि तिवारीको साहित्यिक विशेषतालाई सही अर्थमा परिभाषित गरेको छ।
गोविन्द गिरीज्यू, प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यू र मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू र पत्रकार साथीहरू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीहरूलाई सबभन्दा पहिला यस कार्यक्रममा दुई शब्द बोल्ने मौका दिनुभएकोमा म Baltimore Association of Nepalese in America बानाको तर्फबाट कार्यक्रमको प्रायोजकलाई एकदम धन्यवाद दिन चाहन्छु। वास्तवमा अमेरिकामा एउटा यस्तो व्यस्त समयमा पनि हामीहरू एकजुट भएर एउटा नेपाल र नेपालीको एउटा मूल्य र मान्यतालाई ध्यानमा राखेर उहाँहरू जस्तो एउटा राष्ट्रिय विभूतिहरूलाई गर्नुभएको सम्मान कार्यक्रम र नेपालप्रति एउटा देखाउनु भएको सद्भावना एउटा सम्मानजनक कार्य हो। यस कार्यलाई बाना कार्य समितिबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र अब वास्तवमा कवि र कलाकारहरू हाम्रो देशको राष्ट्रिय विभूतिहरू हुन्। उहाँहरूलाई सम्मान गर्ने त्यस्तो किसिमको कार्यक्रम सधैँभरि भइरहोस् भन्ने मेरो धेरै धेरै शुभकामना छ। र यस कार्यक्रमलाई एउटा मलाई के सम्झना आउँछ भने कविवर सिद्धिचरण श्रेष्ठको एउटा हाम्रो स्वर्गीय नारायण गोपाल श्रेष्ठले गाउनुभएको गीत एउटा मेरो ओखलढुङ्गा भन्ने गीतको सम्झना आज मलाई आएको छ, जसले गर्दा उहाँको गीतमा एउटा उहाँको कवितामा एउटा सम्पूर्ण एउटा ओखलढुङ्गा मात्र सीमित नभई यहाँ नेपालमा हाम्रो विदेशमा बस्ने नेपालीहरूले एउटा समस्त नेपालीहरूले एउटा नेपाललाई नै एउटा ओखलढुङ्गाको रूपमा स्वीकार गर्ने किसिमको कविता छ। त्यसैले यस कार्यक्रममा जति पनि अब उहाँहरूले सबै अब यस्तो दिग्गज सबै साहित्यकार हुनुहुन्छ, उहाँहरूको भनाइ त सुन्न बाँकी नै छ। त्यसैले यस कार्यक्रमको एकदम उत्तरोत्तर सफलता र यस किसिमको कार्यक्रम एउटा सकारात्मक कार्यक्रमलाई हामीले बाल्टिमोर एसोसिएसन अफ नेप्लिज बानाले सधैँभरि एउटा सहयोग गर्ने वचन गर्दै मेरो एउटा सानो भनाइ यहाँ समक्ष बिराउन चाहन्छु। र म एउटा जानकारी पनि गराउँछु, हाम्रो महामहिम भने हाम्रो के भन्छ प्रेम राजाज्यू, महावाणिज्य प्रेम राजाज्यूको उहाँको व्यस्त समयले गरेर आउन सक्नु भएन। उहाँले यस कार्यक्रमलाई चाहिँ एकदमै सफलताको शुभकामना दिनुभएको पनि जानकारी गर्दै मेरो सानो भनाइ।
प्रमुख अतिथि महामहिम राजदूतज्यू र मञ्चमा आसीन विशिष्ट महानुभावहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकार, नेपाली भाषा साहित्यका सेवक, पत्रकार, कलाकार, सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। आजको यस तीन विशिष्ट स्रष्टाहरूको शतवार्षिकी जन्म शतवार्षिकी कार्यक्रममा हामीले जसको कार्यक्रम मनाउन गइरहेका छौँ तिनीहरूको बारेमा त यहाँ पूर्ववक्ता साथीहरूले प्रकाश पारिसक्नु भएको छ र मेरो भागमा परेको काशीबहादुर श्रेष्ठ, जसलाई सम्भवतः प्राय धेरैले नचिनेको नसुनेको हुन सक्नुहुन्छ र उहाँको योगदान भनेको अघि नै पनि पूर्ववक्ता हाम्रो गोविन्दजीले पनि भन्नुभयो, बसन्तजीले पनि भन्नुभयो र लेखेर भन्दा साहित्यको र भाषा साहित्यको सेवा गरेर उहाँले चाहिँ एउटा नेपाल र नेपालीको शिर उच्चा पार्ने एउटा ठुलो काम गर्नुभएको छ। र सुरुमा त मैले यो उहाँको बारेमा लेख्दा मलाई पनि कस्तो कस्तो फिल भएको थियो, अर्को टपिक्स परे भए मलाई राम्रो हुन्थ्यो कि भन्ने मलाई पनि लागेको थियो। तर लेख्दै जाँदा मैले सबैभन्दा तिनैजनाभन्दा राम्रो चाहिँ टपिक्स मलाई परेछ भन्ने मलाई एउटा गर्वको अनुभूति पनि भएको छ। र उहाँको बारेमा म संक्षिप्त रूपमा मैले लेखेको कुराहरू प्रस्तुत गर्न चाहन्छु। स्थायी रहने भनेका मैले गरेका कार्य मात्र हुन्, मैले भनेका वा लेखेका होइन। यो महात्मा गान्धीको भनाइ हो र गान्धीजीको उक्त भनाइ कति सान्दर्भिक र अर्थपूर्ण छ। मानव जीवनमा अमरत्व प्राप्त गर्न यही प्रश्नले निर्धारित गर्छ सायद मानिसको जीवन पर्यन्त फैलिने उसको सुवास। सांसारिक लीलाको समाप्तिपछि पनि मानिस बाँच्छ भने केवल उसको आफ्नै असल कर्मका बलले बाँचेको हुन्छ, अरू कुनै गुन्जाइस छैन। नेपाली भाषा साहित्यलाई विश्वभरका नेपाली समुदायमाझ पुर्याई यसको सम्वर्धन र विकास गर्ने काममा सदियौँदेखि विभिन्न दूरदर्शी विद्वानहरूको महत्त्वपूर्ण योगदान रहेको छ। इतिहासलाई ससम्मान केलाएर हेर्ने हो भने यस्ता महापुरुषहरू प्रशस्त सुन्न र पढ्न पाइन्छ, जसले कुनै व्यक्तिगत स्वार्थ बिना भाषा, साहित्य र संस्कृतिको माध्यमबाट समाज र राष्ट्रको सेवामा आफ्नो जीवनको अधिकांश समय समर्पित गरेका छन्। नेपाली भाषा साहित्यको विकासका लागि यस्ता महापुरुषहरूले गरेको त्याग, समर्पण र सेवाको प्रतिफल नै यो क्षेत्रमा हामीले उपभोग गर्न पाएको आजको उपलब्धि हो। कतिले नेपालमै जन्मिएर नेपालभित्रै बसी वा प्रवासलाई आफ्नो कर्मभूमि बनाएर नेपाली भाषा, साहित्य र संस्कृतिको सेवामा आफूलाई समर्पित गरेका छन् भने कतिले विदेशी भूमिमा जन्म लिएर पनि पुर्खाको जन्मभूमिप्रतिको आदरभाव सम्हाल्न र रगतको नातासँगको मोहलाई सुरक्षित राख्न आफ्नो बर्कतले भ्याएसम्म नेपाल र नेपालीकै हित र उन्नतिमा बल र बुद्धि विवेक लगानी गरेका छन्।
जुनसुकै तवरले भए पनि कर्मका आधारमा यी व्यक्तित्वहरू हाम्रा लागि प्रेरणाका स्रोत हुन्, स्रष्टाका लागि अमूल्य निधि हुन्। यसै सन्दर्भमा आजभन्दा 100 वर्षअघि भारतको बनारसमा जन्मी हुर्की बसोबास गरेर पनि नेपाली भाषा, साहित्य र संस्कृतिको उत्थानमा आफ्नो सम्पूर्ण जीवन समर्पण गर्ने साहित्यिक योद्धा काशीबहादुर श्रेष्ठका बारेमा संक्षिप्त रूपमा जानकारी प्रस्तुत गर्ने प्रयास गरिएको छ। पुर्खौली घर भक्तपुर रहेका गणेश बहादुर तथा विष्णुमाया श्रेष्ठ त्यस्ताका व्यापारको सिलसिलामा भारतको बनारसमा गई बसोबास गर्थे। नेपालबाट विभिन्न सामानहरू आयात गरी भारतीय बजारमा बिक्री गर्ने व्यापार थियो उनीहरूको। यिनै व्यापारिक दम्पतिका द्वितीय सन्तानका रूपमा 1911 सेप्टेम्बर 16 का दिन बनारसमा काशीबहादुर श्रेष्ठको जन्म भएको हो। यिनको जन्मकुण्डलीको नाम कन्हैयालाल भए तापनि काशी जस्तो पवित्र भूमिमा जन्म भएको हुनाले यिनको बाबुआमाले नाम काशीबहादुर राखिदिए। यिनको बाल्यकाल बनारसमै व्यतीत भएको हो। सानै उमेरमा बाबुआमाको मागी विवाह गरिदिने तत्कालीन प्रचलन अनुसार काशीबहादुरको पनि 13 वर्षको उमेरमा 1924मा जनकपुरकी सुवर्णकुमारी देवीसँग विवाह सुसम्पन्न भयो। मेट्रिक पाससम्म गरेर पितालाई सहयोग गर्ने मनसायले उनी पिताको व्यापारमा संलग्न भए। सन् 1933मा पिताको मृत्युपछि घर परिवार र व्यापारको सम्पूर्ण भार काशीबहादुरको काँधमा आइपर्यो। आफ्ना जेठा दाजुलाई व्यापारमा चाख नरहेको र भाइ पनि सानै उमेरमा स्वर्गीय भएको हुनाले एक्लो परे, जसका कारण भारतको विभिन्न सहरहरूमा फैलिएको उनको व्यापार समेत बन्द गर्नुपर्ने अवस्था आयो। काशीबहादुर श्रेष्ठ समाजमा अत्यन्तै सरल र सरल तरिकाले घुलमिल हुन सक्थे। सर्वसाधारणको पिरमर्कामा आफूले सकेको सहयोग गर्न चाँडै अघि सर्ने स्वभावका थिए। बनारसमा हुने हरेक सामाजिक कार्यक्रमहरूमा उनको संलग्नता र सक्रियता सहभागिता रहन्थ्यो। उनी दयालु स्वभावका हुनुका साथै अन्यायको विरुद्ध सशक्त आवाज उठाउन सक्ने बहादुरी खुबी पनि उनमा थियो। साहित्यमा केही चासो राख्ने काशीबहादुरले कथा, कविता आदि हिन्दी भाषामा लेख्न थालिसकेका थिए। 1932मा चित्रपट नामको पत्रिकामा आफ्नो कथा छापिएर उनी साहित्यमा देखा पर्न थाले। भारतको रतलामबाट निस्कने रतलाम टाइम्स, अलाहाबादबाट प्रकाशित हुने कुमुदिनीमा प्राय उनका कथाहरू प्रकाशित हुन थाले। त्यही बेला काशीबहादुर श्रेष्ठको सम्पर्क भारतीय प्रख्यात कवि गोपाल सिंहसँग हुन पुग्यो। गोपाल सिंहसँगको सामिप्यताबाट काशीबहादुरको साहित्यिक यात्रा अझ फराकिलो हुन थाल्यो। बनारसमा बसोबास गरेका एक अध्ययनशील युवा काशीबहादुर श्रेष्ठलाई आफ्नो मातृभाषा नेवारी र नेपाली बाहेक हिन्दी, उर्दू र अङ्ग्रेजी भाषामा पनि गहिरो ज्ञान थियो। बनारसमा त्यसबेला उर्दू सरकारी कामकाजको भाषा थियो, हिन्दी सर्वसाधारणको बोलीचालीको भाषा थियो।
साहित्य प्रेमीहरू र अन्य मित्रहरू, सर्वप्रथम त अब आज तिनजना स्रष्टा भीमनिधि तिवारी, सिद्धिचरण श्रेष्ठ र काशीबहादुर श्रेष्ठको शतवार्षिकी समारोह अमेरिकामा वासिङटन डिसीमा मनाउन लाग्नु भएको छ। खास गरी हाम्रो विश्व परिक्रमाको तर्फबाट गोविन्द गिरी प्रेरणाको संयोजकत्वमा म यस अवसरमा उहाँप्रति, तीन स्रष्टाप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र गोविन्द गिरी प्रेरणाज्यूलाई हार्दिक मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्ता किसिमका कार्यक्रमहरू प्रवासमा बसेर पनि साहित्यकार र विभूतिहरूलाई सम्झिने, उहाँहरूबाट प्रेरणा लिने, नेपालको साहित्य, कला, संस्कृतिलाई प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने जुन काम गर्नुभएको छ, मलाई अघि ज्ञानेन्द्र गदालजीले पनि अलिकति भन्नुभयो, यहाँहरूले जति काम गर्नुभएको छ त्यसमा मलाई एउटा एम्बेसीको तर्फबाट भन्नुपर्दा धेरै गर्व पनि लागेको छ। म आजै सरसर्ती गुगलमा यसै हेर्दै थिएँ कहाँ के भइरहेको रहेछ यो शतवार्षिकी भनेर। सबभन्दा धेरै चाहिँ बोस्टनको न्युज नै देखेको थिएँ, जबकि नेपालको न्युज मैले खासै हेर्न पनि पाएन, देख्न पनि पाएन। त्यस कारणले प्रवासमा बसेर पनि जुन एउटा नेपालप्रतिको माया ममता यहाँहरूले व्यक्त गर्नुभएको छ, त्यो ज्यादै सराहनीय छ। अब तिनजना स्रष्टाको विषयमा त कार्यपत्र नै प्रस्तुत भइसक्यो, मैले यसको बारेमा खासै भन्नुपर्ने केही छैन। भीमनिधि तिवारीज्यू उहाँ चाहिँ सरकारी सेवामा पनि झन्डै 32 वर्ष बस्नुभएको रहेछ। अब हाम्रो भारतीजीले अघि भनिसक्नुभयो, उहाँ कथा, निबन्ध, कविता सबैमा उत्तिकै दक्षता हासिल गर्नुभएको, त्यत्तिकै योगदान गर्नुभएको व्यक्तित्व र खास गरी अझ बढी नाटकमा र नाटकमा उहाँले एउटा नाटक सङ्घको पनि स्थापना गर्नुभएको रहेछ। मलाई लाग्छ उहाँको नाम, उहाँको घर मलाई थाहा छ, उहाँको नाम प्रशस्त सुनेको हो, तर उहाँसँग भेट्ने मौका मेरो मिलेको थिएन। त्यस्तै अब सिद्धिचरण श्रेष्ठ, उहाँको त अब एउटा मेरो प्यारो ओखलढुङ्गा भन्ने जुन एउटा कविता छ, गीत पनि भएपछि त्यो ज्यादै प्रख्यात एक किसिमले उहाँको चाहिँ एउटा भनौँ न ब्रान्ड नेम नै त्यसबाट स्थापित भएको छ। उहाँलाई चाहिँ मैले एक दुईचोटि भेट्ने पनि मौका पाएको थिएँ। उहाँ दुइटै एउटा नेपाल भाषा नेपाली भाषा दुइटैमा उहाँ प्रखर हुनुहुन्थ्यो, धेरै कन्ट्रिब्युसन गर्नुभएको थियो। राजनैतिक र सामाजिक सुधारको बारेमा उहाँले धेरै कन्ट्रिब्युसन गर्नुभयो। हाम्रो अघि बसन्तजीले भन्नुभयो त्यही कन्टेक्स्टमा उहाँ जेल पनि पर्नुभयो। हुन त भीमनिधि तिवारीको पनि एउटा उहाँको बायोग्राफी हेर्दा समाज सुधारमा उहाँले खास गरी यो धुम्रपान को विषयमा, मद्यपानको विषयमा, ग्याम्लिङको बारेमा उहाँले धेरै लेख्नुभएको रहेछ। समाज सुधारमा पनि उहाँको धेरै यत्तिकै इन्ट्रेस्ट देखिन्छ। काशीबहादुर श्रेष्ठ त झनै गर्व लायक गर्न लायकको कुरा र प्रेरणादायी नै हुनुभयो भनेर हाम्रो गदालजीले भन्नुभयो। किनभने प्रवासमा बसेर पनि नेपालको साहित्य को बारेमा प्रचार प्रसार गर्ने, प्रवर्धन गर्ने, योगदान दिने त्यस्तो व्यक्तित्व रहनु भएको छ। त्यस कारणले हामी यहाँ अमेरिकामा बस्नेहरूले पनि कला, साहित्य, संस्कृति को बारेमा किन केही योगदान गर्न नसक्ने, किन हामी पनि एउटा नेसनल लेभलको कन्ट्रिब्युसन गर्न नसक्ने। हुन त यहाँ धेरै अहिले सङ्घ संस्थाहरूबाट प्रचार प्रसार र धेरै प्रकाशनहरू पनि भएको छ, यो पुरस्कारको स्थापना पनि भएको छ। मलाई लाग्छ त्यसले पनि धेरै प्रेरणा दिन्छ। नेपालतिर पनि त्यसले एउटा पक्का पनि एउटा पोजिटिभ मुभमेन्ट पक्का पनि ल्याएको छ र अझ बढी सफल हुनुहोस् यहाँहरू भन्ने मेरो शुभकामना पनि छ। र यस्ता कार्यक्रमहरूमा आउन पाउन मलाई ज्यादै खुसी पनि लागेको छ। अब यहाँहरूको यस्ता कार्यक्रमहरू सफल होस् यसको म कामना गर्न चाहन्छु र एम्बेसीको तर्फबाट केही सहयोग गर्नु परेमा पनि हामी पछि हट्ने छैनौँ।
र उपस्थित यहाँहरू सबैलाई फेरि म अभिवादन गर्न चाहन्छु। एउटा छोटो रूपमा हामीले आज कार्यक्रम सिम्बोलिक रूपमा होस् भनेरै यो कार्यक्रम गरेका हौँ। अब कमसेकम एउटा ब्यानर पनि कवि लेखकै तस्बिरसहितको भोलि फोटोमा पनि एउटा रहोस् भनेर त्यो पनि गरियो। कार्यपत्र पनि तिनजना जे होस् यही कार्यक्रमलाई कोलोराडोदेखि आउनुभयो, बोस्टनदेखि आउनुभयो। एउटा प्रतीकात्मक रूपले हामीले चाहिँ एउटा अमेरिकालाई नै समेटिएको भन्न पनि सकिन्छ यसलाई। मेरो विचारमा सबैतिरबाट साथीभाइहरूले चाहिँ यसरी चाहिँ आउनुभयो र उपस्थितिमा जे जति आउनु भएको छ यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को कुरा सबभन्दा बढी चाहिँ हामीलाई मिडियाका साथीहरूले, म आफै पनि मिडियामा छु तर पनि मिडियाका साथीहरूमा विशेष हाम्रा dcnepal.com सुरुदेखि नै प्रचार प्रसारमा सहयोग पुर्याउनु भयो र आज पनि पुरा मभन्दा अगाडि कार्यक्रम सञ्चालन हुँदा अगाडि आएर सेटअप गरेर धेरै सहयोग पुर्याउनु भयो। मिडिया क्याफेका साथी सुशीलजी, हाम्रो विश्वराज थापाजी लगायत nepalhorizon.com जसले चाहिँ सहयोग पुर्याइराख्नु भएको थियो, उहाँ हुनुहुन्न तर पनि उहाँले नेपथ्यबाट सहयोग पुर्याइराख्नु भएको छ। उहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरेर धन्यवाद चाहिँ तिनवटा कार्यपत्र जुन प्रस्तुत गर्नलाई यहाँहरूले मिहिनेत गर्नुभयो र यो सुरुमा मैले चाहिँ यो बुकलेटको रूपमा पब्लिस गरेर आज चाहिँ डिस्ट्रिब्युट गर्न सकिन्छ कि भन्ने सोच राखेको थिएँ, तर यी सबै कार्यक्रमपछि यी सबै कुराहरूलाई समेटेर आजको कार्यक्रमलाई पनि समेटेर पछि स्मारिका जस्तो सानो भए पनि निकाल्यो भने त्यो चाहिँ बढी चाहिँ अर्थपूर्ण होला भनेर मैले त्यो स्थगित गरेँ। यो चिजहरूलाई हामी सुरक्षित राख्यौँ भनेदेखि भोलि एउटा चाहिँ दस्तावेजको रूपमा रहन्छ, एउटा कार्यक्रम यसरी भएको थियो भन्ने एउटा सम्झना पछिसम्म रहन्छ भन्ने मलाई लाग्छ। र फेरि अन्त्यमा म के भन्छु भनेदेखि राजदूतज्यूले आफ्नो अमूल्य समय दिएर, हुन त धेरै कार्यक्रममा उहाँले समय दिनुहुन्छ, साहित्यको कार्यक्रममा प्रशस्त समय दिनुभएको छ र आजको कार्यक्रममा पनि उहाँले जुन समय दिनुभयो र एउटा चाहिँ राजदूतावासले अभिभावकत्वको भूमिकामा जुन उहाँले रोल खेलिराख्नु भएको छ त्यो जहिले पनि उदाहरणीय छ र आज पनि त्यो उहाँले पुरा गर्नुभयो, यसको लागि उहाँलाई विशेष धन्यवाद। फेरि पनि कार्यपत्रका प्रस्तोताहरूलाई धन्यवाद। र यहाँहरू यो खराब मौसमका बावजुद आजको यस कार्यक्रममा भाषा साहित्यको यो हामीले गर्न आएको यो सबैको साझा काम हो। यो साझा काममा यो हातमा हात मिलाउनलाई जो जो आइपुग्नुभयो यहाँहरू सबैलाई म हृदयदेखि नै विश्व परिक्रमा तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। विश्व परिक्रमा भाषा साहित्यको लागि जन्मेको हो र यिनले चाहिँ आगामी दिनमा पनि भाषा साहित्यका अन्य कामहरू पनि निरन्तर रूपमा गर्ने प्रण गर्दै पुनः यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु।